केही समय पहिला जो क्रिएटर र युट्युबरहरू एकदमै पपुलर थिए, अहिले ती युट्युबरहरू इन्टरनेटबाट पुरै गायब छन्। यति धेरै पपुलारिटी र फेम कमाएका यी युट्युबरहरू अचानक इन्टरनेटबाट किन र कसरी गायब भए त? वेल, आज हामी यस्तै पाँचजना युट्युबरको बारेमा कुरा गर्नेछौँ जसको युट्युबमा लाखौँमा सब्सक्राइबर्स हुँदाहुँदै पनि अहिलेको समय उनीहरू आफ्नो च्यानलमा पुरै इनएक्टिभ छन्। So let's begin. James Shrestha. लगभग 5-7 वर्ष जति पहिला नेपाली युट्युबलाई हेर्ने हो भने जेम्स श्रेष्ठको नाम one of the well known युट्युबरको लिस्टमा पर्थ्यो। जेम्स मोस्टली भ्लगिङ भिडियो र रियाक्सन भिडियोजबाट पपुलर भए। Vlog videos of James were fun to watch. जेम्सले जब आफ्नो गर्लफ्रेन्डलाई भ्लगमा देखाउन थाले, his views increase more and more. James र रोजिनाको जोडी मान्छेहरूले मन पनि पराइरहेका थिए। Not only vlog videos but जेम्सका reaction roast कन्टेन्टले पनि राम्रो भ्युज ल्याइरहेको थियो। भिडियोमा युज हुने ह्युमर, जेम्सको क्वर्की र सटल जोक्सले उसको रियाक्सन भिडियोजलाई झन फन्नी बनाउँथ्यो।
Hey guys, namaste and welcome back to my channel. आज हामी रियाक्ट गर्न जानेछौँ 101 silly mistakes of ए मेरो हजुर 3 3 3 आइसक्यो। मैले 1 पनि हेरेँ होइन, 3 आइसक्यो यार।
यहाँ अनमोलको म्यानेजरले यसलाई चट्कन हान्छ।
यो दाइ चाहिँ दामी एक्टर लाग्छ यार मलाई नेपालको। यो चड्कन कुनै त्यो नर्मल चड्कन होइन क्या, त्यो यस्तो थापेर होइन पाउने चड्कन होइन क्या, यो भनेको लक्की मान्छेहरूले मात्रै पाउँछ क्या। मैले स्कुलमा धेरै पाएको छु।
सबै कुरा राम्रो चलिरहेको थियो, च्यानलमा भ्युज र सब्सक्राइबर पनि बढिरहेका थिए। तर अचानक एक दिन जेम्सले एउटा भिडियो हाल्छन् जसले उसको भ्युवर्सहरूलाई नै सक गराउँछ, I quit YouTube.
मेरो फलोवर्स, भ्युवर्स, हेटर्स सबैजनालाई मेरो मनबाट thank you भन्न चाहन्छु मेरो यो युट्युब जर्नीमा अहिलेसम्म साथ दिनुभएकोमा। 2017मा मैले मेरो युट्युब सुरु गरेको थिएँ। मेरो एउटै मात्र सपना थियो, फुल टाइम युट्युब गर्ने सपना।
भिडियोमा जेम्सले आफ्नो युट्युब एक्सपिरियन्स सेयर गर्छन् and then he also reveals कि नयाँ नयाँ अपर्च्युनिटी र कामको कारण he is not able to upload videos regularly. So James अबदेखि नयाँ अप्रोचबाट युट्युब जर्नीलाई कन्टिन्यू गर्ने कुरा गर्दै थिए।
यो भिडियो रिलिज भएको एक हप्तापछि James Shrestha reaction live stream हुन्छ हप्तामा 4 चोटि, नेपाल टाइम 5 PM till 8 PM। कहिलेकाहीँ ढिलो पनि हुनसक्छ किनकि रमाइलो धेरै गरिन्छ। नोटिफिकेसन बेल थिचिराख्नुहोस्, तपाईँहरूले मिस गर्नुहुन्न। नयाँ भिडियो कहिले आउँछ दाइ भन्ने दिनहरू गयो। भिडियोको लागि वेट गर्नु।
यसपछि पनि लाइभ स्ट्रिम र बेला बेलामा भिडियोहरू अपलोड भइ नै रहेका थिए। बट 2 वर्ष अगाडिबाट उनको च्यानलमा भिडियोहरू आउन पुरै बन्द भयो। च्यानलको लेटेस्ट भिडियो 7 जनवरी 2023मा अपलोड भएको थियो, जसमा जेम्स र रोजिनाको वेडिङवाला मोमेन्टहरू क्याप्चर गरिएको थियो। यसपछि जेम्स युट्युबमा मात्र होइन, इन्स्टाग्राम, फेसबुक र अलमोस्ट सबै अनलाइन प्लेटफर्मबाट मानौ गायब नै भए। गायब हुनेबाट याद आयो नेपाली प्राङ्कस्टरको। यो च्यानलमा अराउन्ड हाफ अ मिलियन सब्सक्राइबर्स छन् एन्ड नेपालमा प्राङ्क भिडियोजहरू बनाउने सबैभन्दा पहिलो च्यानल यही हो। जब एक समय प्राङ्क भिडियोहरू युट्युबमा धेरै नै चलिरहेको थियो, त्यो समय नेपालमा यस्तो प्राङ्क भिडियोहरू बनाएर मान्छेलाई इन्टरटेन गर्ने च्यानलहरू खासै थिएनन्। So these guys took the initiative to create those content. यही च्यानलबाट इन्सपायर भएर पछि नेपालमा अरू प्राङ्क भिडियोसँग रिलेटेड च्यानलहरू पनि बन्न थाले। But the sad part is almost 5 lakh subscribers भएको यो च्यानल अहिले पुरै इनएक्टिभ छ। प्राङ्क भिडियो जस्तै एक समय युट्युबमा गेमिङ भिडियोजले पनि राम्रो बुस्ट पाएको थियो। I mean, गेमिङको क्रेज त अहिले पनि राम्रो चलिरहेको छ, but you get the point, right? त्यो बेलामा गेमिङ भिडियोज बनाएर भाइरल हुने युट्युबरहरू मध्येका एक नेपाली युट्युबर विश्व मगर पनि हुन्। विश्वले आफ्नो भिडियोजमा सुरु सुरुमा त फ्री फायरको डिफ्रेन्ट ट्युटोरियलहरूमा भिडियो बनाउने गर्थे। पछि बिस्तारै उनको फनी कमेन्ट्री र राम्रो गेम प्लेको कारण उनले नेपाली गेमिङ कम्युनिटीमा आफ्नो नाम बनाए।
Hello guys, welcome back to my new video. So finally हामी एकदमै धेरै पछि आइसकेका छौँ फ्री फायरमा। सो आज मसँग छ यहाँ एकदम खतरनाक गन।
वेल, विश्वको च्यानलका ती सबै भिडियोहरू अहिले प्राइभेट छन् एन्ड च्यानलमा अहिले बस एउटा म्युजिक भिडियो मात्र पब्लिस छ।
यो सित्तैको आगो हेर्न ओइ एनिमी कहाँ गो, यो सित्तैको आगो एनिमी मलाई देखेर भाग्यो, यो सित्तैको आगो।
लगभग 7 लाख सब्सक्राइबर्स भएको च्यानललाई यसरी एबान्डन गर्नु एकदमै ठुलो कुरा हो। बट त्योभन्दा पनि ठुलो कुरा के हो थाहा छ?
नो, त्यो होइन। त्योभन्दा पनि ठुलो कुरा 1 मिलियन सब्सक्राइबर्स भएको च्यानललाई एबेन्डन गर्नु हो। यस, मिङ सेरप, जो आफ्नो एकदमै सर्ट भाइन्स र कमेडी भिडियोको कारणले पपुलर छन्।
ओइ, आज त होमवर्क चेक गर्छ रे यार।
ल, त किन आत्तिरा? त्यस्तो म कसले चाहिँ गर्छ र भन्न, त्यो बाढ्यो भने पनिसमेन्ट खाउँला।
ओइ, आज त क्लास टेस्ट लिन्छ रे यार।
त किन डराइरा? त्यस्तो टेस्ट कति आउँछ कति आउँछ, मजाले फेल हुने हो।
ओइ, आज त कपाल चेक हान्छ रे यार।
मिङका मोस्टली भिडियोहरू कमेडी र भाइन्सवाला हुने गर्थे एन्ड यस्तो भिडियोले च्यानलमा मिलियन्समा भ्युज मात्र ल्याएन, बल्कि धेरै सब्सक्राइबर्स र लोयल फ्यान्सहरू पनि ल्यायो। बट the problem is मिङ आफ्नो च्यानलमा अहिले एकदमै इन्कन्सिस्टेन्ट छन्, अलमोस्ट इनएक्टिभ नै भनौँ। मिङको लेटेस्ट भिडियो लगभग 9 महिना पहिला अपलोड भएको थियो with the title Dashain is on.
ओइ, चङ्गा दे, चङ्गा दे। ओइ, मैले भेटेको छु, मेरो हो यो चङ्गा। के रे? धाएको पाइला मैले पाइरहेको छु, मेरो हो नि यो चङ्गा अब। होइन, मेरै हो यो। मेरो हो यो। मेरो, मेरो, मेरै हो यो। मेरो हो यो। धाएको मेरो छ।
इनएक्टिभिटीको कारण मिङ सेरप च्यानलमा भ्युज पनि ड्रप भइरहेको छ, बट एटलिस्ट भिडियो नहाले पनि उनले आफ्नो च्यानललाई भने डिलिट गरेका छैनन्। बट अब कुरा गरौँ नेपालकै एकजना युट्युबर जसको लाखौँमा सब्सक्राइबर्स भएको च्यानल थियो, त्यो अचानक एक दिन डिलिट भयो। Yes, the name is Sabya KC. साब्यालाई त तपाईँ चिन्नु नै हुन्छ होला। केही समय पहिला साब्या र इन्डियाको एक भ्लगर UK07 rider AKA Anurag Doval बीच ठुलो कन्ट्रोभर्सी भएको थियो। एन्ड इन्ट्रेस्टिङ कुरा के भने यो कन्ट्रोभर्सी हुनुभन्दा पहिला यी दुईजना रिलेसनसिपमा थिए। Weird, right? Anyway, त्यो टपिकलाई अर्को कुनै भिडियोमा कभर गरौँला। बट the thing is, ब्रेकअपवाला heartbreak र कन्ट्रोभर्सी पछि साब्याको युट्युब च्यानल अचानक ह्याक हुन्छ। अनुरागसँगको कन्ट्रोभर्सी लगत्तै केही समयपछि साब्याको च्यानल ह्याक र डिलिट हुन्छ। This must be coincidence, right? I mean, am I right, Anurag? Anyway, केही समयपछि साब्याले आफ्नो नयाँ युट्युब च्यानल ओपन गर्छिन् with the new name Sabya Rides. यस च्यानलमा पनि भ्लग भिडियोहरू नै अपलोड हुन्छ and within short time she gets 2 lakh subscribers.
So hello guys, welcome back to the channel. कति पछि आएको कस्तो अर्कै फिल भइरहेछ अनि एकदम नर्भस छु। अनि welcome back to the channel guys. मैले एकदमै धेरै मिस गरिरहेको थिएँ अनि मलाई कहिले पनि लागेको थिएन म यसरी ब्याक हुन्छु भनेर, होइन। अनि कस्तो डर लागिरहेछ कि।
बट साब्याले यो च्यानलमा भिडियो अपलोड नगरेको पनि अराउन्ड 10 मन्थ्स भइसक्यो। So where is she? Maybe she is busy with her life or work or something. Honestly, I don't know. But what I do know is कि तपाईँ यो भिडियोमा क्लिक गरेर इन्टरनेटका मोस्ट हेटेड नेपाली क्रिएटरको बारेमा जान्न सक्नुहुन्छ। होइन भने यो भिडियो त हेर्नै पर्छ। Okay, bye.